नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टिका विष्ट। विश्वको गन्तव्य नेपाल र नेपालको गन्तव्य कर्णाली भनेर गत वर्ष कर्णाली प्रदेश सरकारले कर्णाली रारा पर्यटन वर्ष मनायो। त्यसको उपलब्धि के भयो त? पर्यटनको विकास, विस्तार, सम्वर्धन र समन्वयमा प्रदेश सरकारको नीति र योजना के छ? पर्यटनको क्षेत्रमा कसरी लगानी भित्र्याउन सकिन्छ? आज हामी यही विषयमा बहस गर्दैछौँ। करिब 40 जना सहभागीसँगको आजको बहसमा हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा र नेपाली काङ्ग्रेसका नेता शान्ति सिंह। म कार्यक्रमको सुरुवात सहभागीहरूको प्रश्नबाट गर्न चाहन्छु। धेरैजनाको हात उठेको छ। म सुरुमा अगाडिपट्टि बस्ने पहेँलो कपडा लगाउने सहभागी हुनुहुन्छ, म उहाँको कुरा लिन्छु।
मेरो नाम सरस्वती सिंह हो। मेरो प्रश्न यो रहेको छ कि रारा पर्यटन महोत्सव मनाउँदा वर्षमा 5 लाख भित्राउने योजना थियो भने अहिलेसम्म कति पर्यटन भित्रिए त?
हस्, धन्यवाद। म यसको जवाब सिधै लिइहाल्छु। पर्यटन वर्ष मनाइसकेपछि कति पर्यटक आए?
हामीले तपाईँको अहिले एक्ज्याक्ट तपाईँको यति पर्यटक आयो भन्न सक्ने अवस्था छैन, किनभने हामीले तपाईँको अहिले यसो तपाईँको त्यो राराबा अनि यहाँ सुर्खेत लगायत जुन जुन ठाउँहरूमा सोद्धाखेरि गत वर्षको भन्दा अहिले 2 गुणा 3 गुणा बढी पर्यटकहरू त भित्रिरहेको छ भन्ने कुरा तपाईँको हामीलाई आइरहेको छ। र अहिले हामी अब यो कर्णाली प्रदेश सरकार सुरुको अवस्था हुँदाखेरि हाम्रो त्यो खालको सम्पूर्ण ठाउँहरूमा हाम्रो तपाईँको युनिटहरू खडा गर्न नसकेका कारणले गर्दाखेरि एक्ज्याक्ट तपाईँको अहिले विवरण दिन सक्ने अवस्था छैन।
त्यसो भए योजना बिना नै वर्षमा 5 लाख भित्र्याउने कुरा बोल्नुभएछ होइन यहाँहरूले?
होइन, योजना बिना त अब भन्न मिलेन। अब हाम्रो लक्ष्य तपाईँको 5 लाख तपाईँको पर्यटक भित्राउने कुरा हो र यो 5 लाख पर्यटकहरू हामीले तपाईँको आन्तरिक र बाहिरी पर्यटकहरूको मोमेन्टको हिसाबले हामीले त्यो एक खालको भने हो। खास हामीले अब सुरु सुरुमा अब हामी भर्खरै मात्रै सरकारमा आइरहेको अवस्थामा हामीसँग एक खालको भित्र इनर्जी जुन हामीले यो प्रदेशको लागि समृद्धिको लागि हामीले तपाईँको यो प्रदेशमा पहिलो प्राथमिकता र पहिलो तपाईँको ऊ भनेकै यो पर्यटनलाई नै हामीले तपाईँको लिनुपर्छ भन्ने उद्देश्य अनुसार हामीले सुरुमै जुन हामीले त्यही दिनै शपथ ग्रहण लिइरहेको अवस्थामा हाम्रो तपाईँको क्याबिनेट सुरु भयो र त्यही क्याबिनेटमा हामीले तपाईँको यो वर्षलाई भ्रमण वर्षको रूपमा मनाउनुपर्छ भन्ने एउटा जुन निर्णय भयो र त्यो निर्णय अनुसार हामीले एउटा राख्यौँ। तर अहिले अब हामीले के भयो भने खास हामीले पर्यटक भनेको जुन हामीले बाहिरी पर्यटकहरू जुन हाम्रो देशदेखि बाहिर आउने पर्यटकहरूको सङ्ख्यालाई हामीले इभ्यालुएसन अथवा त्यसलाई सङ्ख्या तपाईँको लक्ष्य टार्गेट राख्नुपर्ने हो। तर हामीले के हो भने अलि तपाईँको यो आन्तरिक र बाहिरी पर्यटकहरू भन्ने कुरा तपाईँको दुइटैलाई संयुक्त रूपमा जोडेर हामीले यो 5 लाखको तपाईँको लक्ष्य टार्गेट राखेका हो। र यो 5 लाख तपाईँको पर्यटक हाम्रो प्रदेशमा एक वर्षमा मोमेन्ट तपाईँको हुने देखियो। किनभने मैले पनि जब भ्रमण वर्ष सुरु भइसकेपछि हामीले एक खालको मन्त्रालयले एक खालको तपाईँको सर्वे गरिरहेका थियौँ र त्यो सर्वे
ठ्याक्कै सङ्ख्यामा भन्न मिल्छ त वैशाखभन्दा पछाडि कति आन्तरिक र बाह्य पर्यटक भित्रिए भनेर?
म बाहिर आऊ त्यो त अहिले हामीले एक्ज्याक्ट तपाईँको हामी कहाँ हुँदैन, किनभने बाहिरी पर्यटकहरू भित्रिनलाई अब हाम्रो प्रदेशमै तपाईँको अध्यागमन विभाग, तपाईँको पर्यटन बोर्ड, त्यो हाम्रो प्रदेशमा जुन इन्ट्री पोइन्टहरू उनीहरू जब हाम्रो प्रदेशमा घुम्नलाई उनीहरू जानलाई हाम्रो प्रदेशमा आएर उनीहरू डाटा तपाईँको अथवा उनीहरू इन्ट्री गराएर जाने त्यो व्यवस्था अहिले छैन। अहिले जे छ तपाईँको हिजो सङ्घीय सरकारकै जुन तपाईँको अध्यागमन विभाग, पर्यटन बोर्ड, त्यसमा तपाईँको विवरण रहन्छ। र अहिले किनभने योभन्दा अहिलेको साल यो वर्ष भन्नुभन्दा पनि गत वर्षको तुलनामा हाम्रो कर्णाली प्रदेशमा तपाईँको मैले मोटामोटी यहाँ विवरण गर्दाखेरि हाम्रो तपाईँको प्रदेशमा 10वटा जिल्लाहरू छन् र त्यो 10वटा जिल्लाहरूमा 73-74 र 74-75 कति बाहिरी पर्यटकहरू, हामीले आन्तरिक पर्यटकहरूको त अब इभ्यालुएसन गरे पनि छैन, किनभने हाम्रो तपाईँको धर्म संस्कृति, हाम्रो तपाईँको महत्त्वपूर्ण तपाईँको अब स्थानहरू जो छन्, अब त्यो रारा भनौँ, फोक्सुन्दो भनौँ, काकाई बिहार भनौँ, बुलबुले, यस्ता ठाउँहरूमा आन्तरिक मुभमेन्ट जस्तै यो एक जिल्लाको मान्छे अर्को जिल्ला जाने, अर्को जिल्लाको मान्छे अर्को जिल्ला जाने, त्यसको हामीले तपाईँको एक्ज्याक्ट भन्न सकेका छैन। तर अध्यागमन विभाग र तपाईँको नेपाल पर्यटन बोर्डको रिपोर्टको आधारमा सांस्कृतिक तथा नागरिक उड्डयन मन्त्रालयले गत आवामा निकालेको उनको रिपोर्टको आधारमा के रहेछ भने हाम्रो प्रदेशमा मुगुमा तपाईँको 73-74मा बाहिरी पर्यटकहरूको मैले कुरा गरिरहेको छु 165जना रारा हेर्न आएका रहेछन्।
र तपाईँको 74-75मा 282 जना तपाईँको रारा हेर्नलाई आएको रहेछन्। त्यस्तै डोल्पाको सन्दर्भमा 73-74मा 1985 जना तपाईँको आएको रहेछन् भने 73-74मा 1884 जना तपाईँको हाम्रो प्रदेश के अरे डोल्पामा तपाईँको बाहिरबाट आएका रहेछन्। त्यस्तै हुम्लामा 73-74मा 10,105 जना तपाईँको विदेशीहरू तपाईँको हुम्लाको तपाईँबाट मानसरोवर जाने यात्रु के अरे पर्यटकहरू आएका रहेछन् भने 74-75मा 13,398 जना तपाईँको बाहिरी पर्यटकहरू हाम्रो तपाईँको हुम्लाको हिल्सा हुँदै तपाईँको मानसरोवर जाने पर्यटकहरूको सङ्ख्या रहेछ। अब यस्तो अहिले यो वर्षको तुलनामा अहिले हामीले नै विवरण माग्दाखेरि नि अहिले नै त्यो मन्त्रालय अथवा विभिन्न निकायहरूमा त्यसको विवरण अहिले नै आउने कुरा त भएन।
करिब 2 वर्षको तथ्याङ्क हेर्दाखेरि चाहिँ यो हिसाबमा यो गतिमा पर्यटक भित्रिने कुराले त 5 वर्षमा पनि 5 लाख नपुग्ने देखियो होइन
यसको रिजल्ट के हुन्छ भने होइन, हामीले त्यो 5 लाख भने मैले अघि नै यहाँ भने जुन हामीले 5 लाख तपाईँको पर्यटक राख्नु भनेको जुन बाहिरै तपाईँको जुन पर्यटकहरू छन् हाम्रो नेपालदेखि बाहिरी पर्यटकहरूको सङ्ख्याकोमा तपाईँको 5 लाख भने होइन कि हाम्रो तपाईँको के भने नेपाल यो प्रदेशभित्र या तपाईँको अन्य तपाईँको 6वटा प्रदेशका मान्छेहरू हाम्रो प्रदेशमा आउन सक्लान् या बाहिरी पर्यटकहरू आउन सक्ने, त्यो होल तपाईँको एउटा जिल्लाबाट अर्को जिल्ला जाने त्यो मोमेन्टको आधारमा हामीले 5 लाख राखेका हो। र त्यो 5 लाखको कुरामा नि अहिले हाम्रो मन्त्रालय स्थापना भइसकेपछि मैले एउटा हाम्रो प्रदेशमा कतिजना तपाईँको आन्तरिक मोमेन्ट भएर तपाईँको एउटा पर्यटकहरूमा आउँदो रहेछ भनेर मैले एउटा सर्वे गर्न लाउँदाखेरि हाम्रो प्रदेशमा तपाईँको एक वर्षमा आन्तरिक पर्यटकको कुरा मैले गरिरहेको छु 9,43,000 9,94,353 जना हाम्रो प्रदेशमा मुभमेन्ट हुँदैछ। जस्तै अब हामीले वर्षमा होल वर्षभरिमा यति मुभमेन्ट हुँदैछ।
वर्षमा।
किनभने जस्तै हाम्रो बुलबुलेको कुरा गर्दाखेरि हामीले को मान्छे कतिपटक गयो भन्ने कुरा बुलबुलेको तथ्याङ्कले तपाईँको आउँदैन, तर त्यो एउटै मान्छे तपाईँको वर्षभरिमा 20 पटक गयो भने पनि तर त्यो बुलबुलेको डाटा हेर्दाखेरि, काकर बिहारको डाटा हेर्दाखेरि कति सङ्ख्या तपाईँ आयो भने सङ्ख्याको हिसाबले गर्दाखेरि त्यसको एउटा हामीले सर्वे गर्दाखेरि यतिजना हाम्रो तपाईँको मुभमेन्ट आन्तरिक मुभमेन्ट भएर एउटा पर्यटकको हिसाबले हामी एउटा गाउँबाट अर्को गाउँ जाउँला, अर्को एउटा ठाउँबाट अर्को जाने, त्यो हिसाबको अहिलेसम्मको हाम्रो तपाईँको एउटा सर्वे टोलीको ऊ अनुसार हामीले यो ऊ पाएको छौँ।
हस् हस्, धन्यवाद।
हस्।
म फेरि सहभागीको प्रश्न लिन्छु। सबैभन्दा पछाडि हात उठाउनु भएको छ एकजना सहभागी हुनुहुन्छ।
म दिपेन्द्र ओली, म पेसाले पत्रकार। खास गरी कर्णालीको पर्यटन विकासका लागि एउटा प्राकृतिक पर्यटन र सांस्कृतिक पर्यटन नै हो सबभन्दा ठुलो कुरा। र हामी अहिले हामीले नै ती साझेदार सबै रेडियो स्टेसनहरूले एउटा सञ्चार साझेदारी गरिरहेका छौँ। एउटा जिल्लाको अर्को जिल्लामा भनौँ न, यी विभिन्न सबै 10वटै जिल्लाका रेडियो स्टेसनहरूले के गर्दैछौँ भने सुर्खेतको पर्यटकीय क्षेत्रहरूको दैलेख अथवा अर्को कुनै डोल्पा सबै त्यो जिल्लामा हामीले परिचय गराउँछौँ र त्यो जिल्लाको चाहिँ सुर्खेतमा परिचय अर्को ठाउँ सबै जिल्लाको सबैतिर परिचय गर्ने गरेर हामी त्यो एउटा आहा कर्णाली नाम दिएको परियोजना सञ्चालन गर्दैछौँ। र हामी प्रदेश सरकारसँग र पर्यटन मन्त्रालयसँग हामी साझेदारी गर्न चाहन्छौँ र सञ्चार साझेदारीलाई यहाँले अलि जोड दिनुहोला भन्ने सुझाव छ। धन्यवाद।
हस्, धन्यवाद। म अब अर्को सहभागीको प्रश्न लिन्छु। यहाँनिर बस्नुभएको छ चस्मा लाउने एकजना महिला सहभागी, म उहाँको कुरा लिन्छु।
यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। म अमृता थापा मगर, घर वीरेन्द्रनगर 12। मेरो प्रश्न यस प्रकार रहेको छ, कर्णाली प्रदेशमा आउने पर्यटकहरूलाई कर्णाली प्रदेशमा रहेका महिला उद्यमीहरूले उत्पादन गर्दै आएका र सञ्चालनमा रहेका व्यवसाय र उद्योगहरूलाई व्यवस्थापन गर्ने र उत्पादित वस्तुहरूलाई यहाँ आउने पर्यटकहरूलाई कोसेलीको रूपमा दिन सक्नका निम्ति यहाँहरूको योजनाहरू के के रहेका छन्, कृपया प्रश्न पारिदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद। म दुवैजनाको प्रश्नको जवाफ लिन्छु, त्यसपछि म फेरि आउनेछु। सुरुमा मन्त्रीजी।
प्रदेशमा रहेका प्राकृतिक, धार्मिक, तपाईँको महत्त्वपूर्ण हाम्रा कला संस्कृति के के छन् ती चिजहरूलाई बाहिर ल्याउने भनेको तपाईँको मिडिया नै हो। र मिडियाले जुन मिडियाहरूले तपाईँहरूले बाहिर ल्याइदिनु भयो भने अवश्य त्यसले तपाईँको नेसनल एन्ड इन्टरनेसनल रूपमा त्यसले तपाईँ एउटा व्यापार प्रचार हुन्छ र त्यो प्रचारको कारणले गर्दाखेरि त्यो पर्यटकहरू तपाईँ भित्रिने हो। त्यसले म तपाईँको मेरो मन्त्रालयमा तपाईँहरूले जुन तपाईँको एउटा जुन तपाईँहरूको यो कार्यलाई म एकदमै मेरो मन्त्रालयको तर्फबाट म यहाँले एकदमै सपोर्ट गर्न सक्छु। र हामीले पनि अहिले यो कर्णाली रारा भ्रमण वर्षको उसमा पनि हामीले त्यस्ता मिडिया पार्टनरहरूसँग नि सहकार्यबाट तपाईँको प्रचार प्रसार जाने भन्ने हाम्रो कार्यक्रम रहेको छ र त्यो कार्यक्रमलाई यहाँहरूसँग हामी एकदमै हातमालो भएर जानलाई म तपाईँको गर्न सक्छु। र हाम्रो अहिलेको बजेटमा मैले जुन तपाईँको धेरै तपाईँको हाम्रा तपाईँको यो प्रदेशमा साना लघु तथा घरेलु उद्योगहरूबाट बनेका सामानहरूलाई बिक्री गर्न कहाँ जाने भन्ने नै एकदमै बढी तपाईँको समस्याको कारणले गर्दाखेरि मैले अहिले यो प्रदेशको वीरेन्द्रनगरमा सौगात गृहको एउटा मैले तपाईँको त्यसको लागि मैले बजेट राखेका छु र अहिले हामी बजेटको तपाईँको अन्तिम चरणमा छौँ र यो कार्यान्वयन भएपछि अवश्य पनि हामीले यो प्रदेशमा तपाईँको सौगात गृहको स्थापना गर्नेछु र यहाँहरूले जस्तो तपाईँको जुन घरमा बसेर तपाईँहरूले उत्पादन गरेका चिजहरूले त्यो सौगात गृहमा ल्याएर तपाईँले दिनुहुनेछ र सौगात गृहबाट हामीले एउटा जो बाहिरबाट आउने पर्यटकहरूले पनि त्यो सौगात गृहबाट तपाईँको सामान किन्न सक्ने र तपाईँहरूले नै सहजै रूपमा त्यो सामान तपाईँको सौगात गृहमा राखेर सहजै रूपमा बिक्री गर्नको लागि नै हामीले त्यो खालको बजेट अहिले राखेका छौँ।
हस्, धन्यवाद। शान्तिजी, महिलाहरूलाई पर्यटनसँग कसरी जोड्न सकिन्छ?
तर उहाँहरूको मेन चाहिँ समस्या भनेको त्यही हो, फेरि पनि बजार छैन। अलिकति स्थानीय चिजहरू महँगो पनि हुन्छ, किनभने बाहिरको चाहिँ अब इन्डियन यहाँ अरू पसलमा किन्ने त्यो एउटा सानो गम्छा र अब यहाँको उत्पादनको सलहरू अलि महँगो हुन्छ। त्यो हिसाबले अब अलि सस्तो खोज्ने पनि कुराहरू हुन्छ। जसरी एउटा सौगात गृह भनेर मन्त्रीजीले भन्नुभएको छ, त्यो सौगात गृहमा मात्रै राख्दाखेरि पनि त्यति साह्रो चाहिँ त्यसले चाहिँ बजार नपाउने या चाहिँ त्यसको प्रवर्धन हुन नसक्ने कुराहरू आउन सक्छ। तर उहाँहरूलाई अहिले पनि म्याडमले भन्नुभयो जसरी एउटा कोसेलीको रूपमा, एउटा उपहारको रूपमा, एउटा चिनोको मायाको चिनो भन्ने एउटा कुरा छ, त्यस्तो रूपले चाहिँ हामीले जति पनि पर्यटनहरू आउन सक्छौँ, एउटा केही चाहिँ मार्फत चाहिँ हामीले उहाँहरू मार्फत एउटा यो हाम्रो कोसेली यहाँको सुर्खेतको भनेर त्यसरी हामीले उहाँहरूलाई दिएर पठाउन सक्यौँ भने त्यो असाध्यै चाहिँ नि उपलब्धिमूलक हुनसक्छ। एउटा व्यापार पनि हुने, एउटा यहाँको चाहिँ राम्रो पहिचान पनि हुने, बाहिर प्रचार प्रसारका हिसाबले पनि हुने, सुर्खेती महिलाहरूले या चाहिँ यो कर्णाली प्रदेशका महिलाहरूले यस्तो खालको चिजहरू यहाँ उत्पादन गर्नुभएको छ भनेर आफ्नो जीविकोपार्जनको लागि पनि त्यसले असाध्यै राम्रो महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले मलाई यहाँको चाहिँ महिलाहरूले धेरै राम्रो राम्रो चाहिँ कुराहरू उत्पादन गर्नुभएको छ, धेरै राम्रा व्यवसायहरू चलाउनु भएको छ। तर यो कर्णाली प्रदेशको सरकारसँग के छ त्यो उहाँहरूको लागि योजना? उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्ने खालको केही कार्यक्रमहरू छ कि, केही नीतिहरू छ कि, केही चाहिँ उहाँहरूसँग समन्वय बहसहरू छलफलहरू छ कि, बेला बेलामा के हुन्छ उहाँहरूको योजना केही छ कि, त्यस्तो कुराहरू यहाँका चाहिँ जति पनि महिला उद्यमीहरू हुनुहुन्छ उहाँहरूले जानकारी पाउनु पर्यो, उहाँहरूसँग समन्वय हुनु पर्यो र त्यो सेवा सुविधाका कुराहरूमा उहाँले चाहिँ एकदमै आफ्नो चाहिँ यहाँनिर हामीले सेवा सुविधा पाउँछौँ भनेर सदुपयोग पनि गर्न पाउनु पर्यो र उहाँहरूको व्यवसाय एकदमै राम्रो हिसाबले चाहिँ अग्रसर भएर जाओस्, फस्टाएर जाओस्, उहाँहरूले फाइदा लिन सक्नुभयो भने उहाँहरू उत्साहित हुनुहुन्छ, अझै त्यस्ता व्यवसायहरू महिला उद्यमीहरू बढ्न सक्नुहुन्छ, नभए हतोत्साहित भएर अझै कम हुन सक्ने या चाहिँ भोलि घट्न सक्ने त्यस्तो सम्भावना भएको हिसाबले यसलाई असाध्यै महत्त्वपूर्ण चाहिँ ध्यान दिएर कर्णाली प्रदेशले चाहिँ यसलाई चाहिँ लिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो। हस्, धन्यवाद।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु। धेरैजनाको हात उठेको छ। म सुरुमा बायाँ साइडमा बस्ने, दोस्रो लाइनमा बस्ने सहभागी।
म रोशन विसि, मेरो चाहिँ बिनपा 10 सुर्खेत, म चाहिँ विद्यार्थी नेता। हामीले पर्यटनको कुरा गर्दा मात्र चाहिने प्राकृतिक सम्पदाको मात्रै कुरा गर्छौँ। हाम्रो कला संस्कृति, हाम्रो इतिहास, हाम्रो पहिचान, हामी यो विषयमा कुरै गर्दैनौँ। हामी चाहिँ नयाँ नेपाल, हाम्रो चाहिँ परिवर्तनको नाममा हाम्रो सम्पूर्ण कलाहरू नाश भइसकेको छ, हाम्रो इतिहास नाश भइसकेको छ। यसमा प्रदेश सरकारको के छ विशेष, त्यो म भन्न चाहन्छु। पहिलो कुरो। दोस्रो कुरो, सुर्खेतको राजधानी, सुर्खेतको सदरमुकाम वीरेन्द्रनगर जो प्रदेशको राजधानी हो, यहाँ चाहिँ यसको सबैभन्दा ऐतिहासिक भनेको हाम्रो चाहिँ वीरेन्द्रनगरमा रहेको राजा वीरेन्द्रको शालिग, त्यो 62-63 सालको आन्दोलनमा एउटा चाहिँ अब भत्काइयो, जसले भत्कायो पनि भत्कायो। त्यसपछि अहिले नगरपालिकाले त्यहाँ चाहिँ हजुरको पानीको फोरा गराउने भनेको छ, इतिहास मेटाउने काम भएको छ, यो काम हुनु हुँदैन। त्यहाँ चाहिँ वीरेन्द्रको शालिग निर्माण हुनुपर्छ, यो हाम्रो पहिचान हो, यो पहिलो कुरो। दोस्रो प्रश्न, मेरो तेस्रो प्रश्न के छ भन्दाखेरि हाम्रो जुम्लाको सिजा, जहाँबाट हाम्रो नेपाली भाषाको उत्पत्ति भएको, हाम्रो चाहिँ नेपालको चाहिँ एउटा पहिचानको उत्पत्ति भएको, त्यो आजकल अलि ओझेलमा परेको देख्छु म। त्यसको हाम्रो चाहिँ उचित संरक्षण हुन सकेको छैन, संवर्धन हुन सकेको छैन, त्यसको प्रचार हुन सकेको छैन। यदि त्यसको प्रचार हुन्थ्यो भने त्यसले पनि एउटा पर्यटक भित्राउँथ्यो कि, त्यसले पनि एउटा राजनीतिकमा चाहिँ एउटा इतिहासमा चाहिँ एउटा चासो राख्ने व्यक्तिको लागि एउटा ठुलो टेवा पुग्थ्यो कि भन्ने मेरो प्रश्न, यो तीन प्रश्न छ। कृपया मन्त्रीज्यूले विशेष रूपमा जोड दिनुहोला।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम कुलमान नेपाली। कर्णाली प्रदेश नै कला संस्कृतिको उर्वर भूमि पनि हो। त्यसैले यो पर्यटन विकासको लागि त अहिलेका यो पश्चिमेली छाडा नाचहरू, अश्लील नाचहरू सबलाई हटाएर चाहे जुम्ला होस्, चाहे हुम्ला होस्, चाहे कालीकोट होस्, चाहे सुर्खेत होस्, विभिन्न अङ्ग उपाङ्गहरू प्रदर्शन गर्ने नाचहरू सबै कटाएर यो कर्णाली प्रदेश र सरकारी मन्त्रालयबाट सेन्सर बोर्ड राख्नुपर्छ। जस्तो पाए उस्तै नाच देखाउने, जस्तो पाए गिराउने। अबको 5 वर्षपछि जन्मिने बच्चाले मादल चिन्छ कि चिन्दैन? अबको 5 वर्षपछि जन्मिने बच्चाले पञ्चेबाजा भनेर चिन्छ कि चिन्दैन? नेपाली वेशभूषा भनेर चिन्छ कि चिन्दैन? एकदम दुःख लाग्दो कुरा हो। त्यहाँको न्याउली, हदेली, देउडा, धामी नाच, स्याब्रो नाच कहाँ गयो ती नाचहरू? ती नाचलाई जोगाउन लागि हामी एउटा कलाकार हुनाले हामीलाई प्रयोग गर्नुहोस्। हामी त्यहाँ गएर पनि तालिम लिन सक्छौँ र नेपाली कला संस्कृति प्लस पर्यटनको विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
धन्यवाद। म यसको जवाफ लिइहाल्छु।
पहिलो प्रश्नकर्ता रोशन विशी भाइको कुरा छ र साँच्चीकै उहाँले भने जस्तै हाम्रो प्रदेश कला संस्कृतिको एकदमै भरिपूर्ण छ र अहिले हामीले नेपाली जुन भाषा बोलिरहेको छौँ र यसको उद्गम स्थल पनि तपाईँको सिजा र तपाईँको दुल्लु नै छ र यसलाई हामीले कर्णाली प्रदेश सरकारले यसलाई हामीले त बिर्सेको छैन र अहिले यो तपाईँको अहिलेको कुन प्रश्नको कुरा मैले मात्रै भन्न पनि अलि नमिल्ने कुरा नै छ, किनभने अहिले सङ्घीय सरकारमा सांस्कृतिक नागरिक तथा उड्डयन मन्त्रालय एउटा मन्त्रालय छ भने प्रदेशको हिसाबले सांस्कृतिक मन्त्रालय सामाजिक तपाईँको मन्त्रालयमा गाभिएको छ र यो जुन कला संस्कृति यो भाषा यी सबै कुराहरू सामाजिक मन्त्रालयले तपाईँको कार्यक्षेत्रभित्र पर्छ र श्री मैले मेरो मन्त्रालयले भनेको पर्यटकीय हिसाबले त्योसँग हामीले पर्यटक कसरी जोड्न सकिन्छ, तपाईँले गरेको कला संस्कृति कुनै धर्म अथवा कुनै त्यो ठाउँहरूलाई पर्यटकीय हिसाबले हामीले तपाईँको कसरी आकर्षण गर्न सकेर पर्यटकलाई ल्याउन सकिन्छ भन्ने कुरामा जाने हो। र त्यस पनि मैले पनि एउटा कर्णाली प्रदेश सरकारको म एउटा क्याबिनेटको मन्त्रीको भएको कारणले पनि अहिले हाम्रो सामाजिक मन्त्रालय पनि दुल्लु र तपाईँको सिजालाई सांस्कृतिक सङ्ग्रहालयको रूपमा तपाईँको निर्माण गर्ने भनेर नि बजेट छुट्याएको छ। र त्यस्तै मैले पनि मेरो मन्त्रालयले पनि जुम्लाको सिजालाई एउटा पर्यटकीय हब्सको रूपमा हामीले तपाईँको यसलाई उ गर्नुपर्छ, विकास गर्नुपर्छ भनेर मैले जुम्लालाई तपाईँले रातो किताबमा पनि हेर्न सक्नुहुन्छ, जुम्ला सिजालाई नै भनेर मैले त्यहाँ बजेट विनियोजन गरेका छु। जस्तै दुल्लुलाई तपाईँको पञ्च तपाईँको कोशी पञ्चदेव क्षेत्र भनेर तपाईँको त्यहाँ पनि पूर्वाधार निर्माण भनेर हामीले बजेट छुट्याएका छौँ। र योले के भने हामीले तपाईँको जुन कुरा यहाँहरूले राख्नु भएको छ र अहिले हाम्रो मन्त्रालय पनि एउटा तपाईँले त्यो किताबमै रातो किताबमै स्पष्ट छ कि हामीले यो प्रदेशमा रहेका एउटा भिडियो डकुमेन्ट्री बनाउने भनेर हामीले तपाईँको लागिरहेका छौँ। र हामीले यो प्रदेशमा रहेका विभिन्न भाषा, धर्म, संस्कृति, तपाईँको प्राकृतिक सौन्दर्य, तपाईँको हिमाल ताल तराई के के छन् त्यो चिजहरूलाई सबैलाई हामीले समेट्ने गरेर तपाईँको एउटा हाम्रो प्रदेशको एउटा पहिचान हुने हिसाबले हामीले एउटा भिडियो डकुमेन्ट्री बनाउने हामीले तपाईँको त्यो एक खालको योजना बनाएका छौँ। र त्यो योजना अनुसार पनि हामीले अहिले पहिलो चरणमा यो प्रदेशको एउटा गीत हामीले तपाईँको एउटा यो सबै तपाईँको क्षेत्र, तपाईँको भूगोल, सबै तपाईँको जाति सबै समेट्ने गरेर एउटा गीतको निर्माणको लागि पनि हामीले केही कलाकार साथीहरूलाई अनुरोध गरिरहेका छौँ। उहाँले अहिले गीतको तयारी हुनुहुन्छ र त्यो गीत जब बनिसकेपछि हामीले अवश्य पनि त्यो ठाउँहरू जुन तपाईँको प्राकृतिक, धार्मिक, कला, संस्कृति, वेशभूषा ती सबै कुराहरूलाई समेटेर हाम्रो यो प्रदेशको एउटा पहिचान जुन त्यो डकुमेन्ट अनि हामीले तपाईँको नेसनल र अन्तर्राष्ट्रिय लेभलमा तपाईँको एक्सपोज गर्नलाई हामीले तपाईँको प्रचार गर्नलाई त्यो एउटा कर्णाली प्रदेशको एउटा माध्यमको रूपमा त्यो तपाईँको एउटा कडा तपाईँको एउटा माध्यमको रूपमा त्यसलाई स्थापित गर्नको लागि नै हामीले अहिले तपाईँको सोच बनाएका छौँ। र हामीले यो कार्यलाई हाम्रो मन्त्रालयको अन्य कार्यक्रमभन्दा पनि पहिलो प्राथमिकतामा राखेर हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। हामी अहिले यो कर्णाली प्रदेश सरकारले हाम्रो प्रदेशको एउटा पहिचानलाई तपाईँको गुम्न नदिने, जुन हाम्रो भेषा भूषभूषालाई यथावत राख्नको लागि नै हामीले यी कार्यक्रमहरू अहिले सामाजिक मन्त्रालय र हामी बिचमा तपाईँको सहकार्य गरेर यसलाई हामी बचाउनको लागि हाम्रो कर्तव्यको रूपमा हामीले तपाईँको पालना गरेर हामीले तपाईँको यो प्रदेशको पहिचान बचाइराख्नलाई हामी रात दिन लागि पर्नेछ भन्ने कुरा मैले भन्न चाहन्छु। म तपाईँको क्याबिनेटमा पनि लिएर मैले एउटा क्याबिनेटको एउटा मन्त्रीको हिसाबले यो तपाईँको वीरेन्द्रनगरको वीरेन्द्र शालिग बनाउने कि या फोरा बनाउने भन्ने कुरामा मैले एउटा तपाईँको क्याबिनेटमा मैले अब हाम्रो मुख्यमन्त्रीज्यूलाई नै मैले जानकारी दिनेछु।
हस्, धन्यवाद। धेरैजनाको हात उठेको छ। म अहिले चाहिँ पछाडि जान्छु।
मेरो नाम चाहिँ अनिल ढकाल, म वीरेन्द्रनगर निवासी। जुन पर्यटक हामीले भित्राइरहेछौँ उहाँहरूको सुविधाको लागि सरकारले के हेरेको छ त? उहाँहरूको सुविधाको लागि के के छन्? जस्तो म आफै पर्यटक भएर रारा जाँदाखेरि मैले भएका समस्या के छ भनेपछि ढाड नै खुस्किने बाटोहरू, उडुस लाग्ने ओछ्यानहरू, गुणस्तरहीन खाना, रारामा पुगिसकेपछि त्यो थकानले त्यहाँ पुगेको हुन्छ, त्यहाँबाट उहाँ तालसम्म गाडी जान दिँदैन, त्यहाँबाट हिँड्नु पर्यो। तालमा पुगिसकेपछि पनि फ्रेस हुनलाई, झट्ट हेर्नलाई सबै प्रकृतिक कुरा छ, जस्तो बाथरुम जानलाई, फ्रेस हुनलाई कहीँ कतै केही ठाउँहरू छैन, सिधै पर पुग्नु पर्यो। र त्यहाँ पर पुगेर फर्किसकेपछि जुन राराको दृश्यले मनमोहक बनाउने त आफ्नो ठाउँमा छँदैछ, तर पर्यटक फर्केर आइसकेपछि फेरि जानको लागि, फेरि रारा जाउँ है भन्नको लागि उनीहरूलाई दिने हाम्रो राज्यले सुविधा के त? धन्यवाद।
यो अनिल ढकालजीले जुन कुरा उठाउनु भएको छ, यो कुरा हामी तपाईँको स्वाभाविक कुरा हो र हाम्रो जे अहिले अवस्था छ त्यो अवस्थालाई हामीले तपाईँको आत्मसात गरेर त्यसलाई स्वीकार्नुपर्ने अवस्था रहन्छ। र हाम्रो अहिलेसम्म राज्यले, सङ्घीय सरकारको राज्य या कुनै पनि निकायको तपाईँको ध्यान पुग्न नसकेको कारणले पनि अब त्यहाँ कर्णाली प्रदेश सरकारको मात्रै होइन कि सिङ्गो नेपालीको र तपाईँको नेपालको तपाईँको अहिले जुन प्रधानमन्त्री सहितको पनि तपाईँ ध्यान आकर्षित होस् भन्ने हिसाबले नै हामीले तपाईँको यो वैशाख 1 गते कर्णाली रारा भ्रमण वर्षको आयोजना गऱ्यौँ। र जुन आयोजना गर्दाखेरि चाहिँ म त्यहाँ जाँदाखेरि पनि बिचमा यति अप्ठ्यारो यति अप्ठ्यारो बाटोहरू थियो र हामीले तत्काल त्यो बिचमा केही तपाईँको बिचमा खाल्टाखुल्टी पुर्ने कामहरू पनि भए र त्यो भयो। र अहिले हामीले कर्णाली प्रदेश सरकारले जुन तपाईँको त्यो समस्यालाई नबुझेर आँखा चिम्लेर बसेको अवस्था होइन, हामीले त्यो कुरा बुझिरहेका छौँ। र अहिले हाम्रो जुन कर्णाली प्रदेश सरकारले नाङ्नादेखि तपाईँको गमगढीसम्मको लागि पिच बाटोको लागि नै अहिले हामीले तपाईँको बजेट हामीले तपाईँको विनियोजन गरिरहेका छौँ। र तपाईँको अहिले भन्नुभएको छ यति अप्ठ्यारो छ र यो तपाईँको अहिले हामीले तपाईँको होमस्टेको लागि पनि मैले मेरो मन्त्रालय होमस्टेको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। त्यो तालको वरिपरि सौन्दर्य तपाईँको ताललाई के गर्न सकिन्छ भनेर त्यसको लागि पनि हामीले 3 करोड रुपियाँ तपाईँको रारामा तपाईँको विनियोजन गरेका छौँ। र तपाईँको अनि जुन अर्को कुरा हामीलाई समस्या अहिले समस्या भनेको के छ भने जुन तपाईँको रारा हेर्न हामी जान्छौँ र रारामा हामीले तपाईँको विकास गर्नलाई सबैभन्दा बाधक भनेको अहिले राष्ट्रिय निकुञ्ज बनिरहेको छ। हामीले तपाईँको जब हामी एउटा कर्णाली प्रदेश सरकार छौँ र वैशाख 1 गतेको कार्यक्रममा पनि हामीले तपाईँको राष्ट्रिय निकुञ्जबाट अनुमति लिएर हामीले त्यो कार्यक्रम सञ्चालन गर्नु पर्यो। त्यो समस्याहरूले गर्दाखेरि अहिले अस्ति मात्रै हाम्रो तपाईँको सङ्घीय सरकारको वन मन्त्रालयसँग हाम्रो तपाईँको सातै प्रदेशका हामी तपाईँको वन मन्त्री र सङ्घीय मन्त्री हामी सबैको एक खालको अन्तर्क्रिया पनि मैले त्यो जोरदार माग राखेको छु कि रारा र फोक्सुन्दोलाई राराको तपाईँको ताल्चा विमानस्थलदेखि लिएर राराको धेरै नभए भने 1 किलोमिटरको पेरिफेरी एरियालाई तपाईँको पर्यटकीय हब्सको रूपमा तपाईँको स्थापना हुनुपर्छ र त्यो पर्यटकीय एउटा गन्तव्यस्थलको रूपमा तपाईँको विकास हुनुपर्छ। र डोल्पाको सुलीघाटदेखि लिएर फोक्सुन्दो हुँदै तपाईँको से गुम्बासम्म जाने जुन बाटो छ त्यो तपाईँको पर्यटकीय हिसाबले तपाईँको हुनुपर्छ, त्यो राष्ट्रिय निकुञ्जको कार्यक्षेत्रभित्र राख्नु हुँदैन भनेर मैले त्यो जोरदार साथ पनि मैले माग राखेको छु। र हामीले अहिले के गरेका छौँ, कर्णाली प्रदेश सरकारले जुन जुन हाम्रो कर्णाली प्रदेशभित्र रहेका गन्तव्यस्थलहरू छन् ती गन्तव्यस्थलहरूमा तपाईँको पहिलो तपाईँको पर्यटकहरूले सहजै रूपमा बस्न र खानको लागि सहज होस् भन्ने हिसाबले नि अहिले हामीले तपाईँको यो प्रदेशमा 10वटा स्थानहरूमा हामी होमस्टे सञ्चालन गर्छौँ र 10वटा होमस्टे सञ्चालन गर्दा हामीले तपाईँको 4 करोड रुपियाँ मैले छुट्याएका छौँ। र अवश्य पनि ती तपाईँको केही न केही सबैलाई तपाईँको त सेवा गर्न नसकिएला तर केही न केही तपाईँको कर्णाली प्रदेश सरकार जब तपाईँको स्थापना भइसकेपछि र कर्णाली प्रदेश सरकारले तपाईँको होमस्टे मार्फत र सामुदायिक लज मार्फत केही न केही तपाईँको पर्यटकहरूले अहिले तपाईँको कर्णाली प्रदेशले केही न केही काम गर्यो र जनताले पनि एउटा प्रदेश सरकार स्थापना भएको महसुस हुने गरेर हामी जानेछौँ।
हस्, धन्यवाद। शान्तिजी, यो क्षेत्रमा घुम्न आउने पर्यटकहरूले विभिन्न खालका समस्याहरू भोगिरहेका छन् भनेर मन्त्रीजीले पनि भन्नुभयो। सरकारले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै समस्या छ। जसरी हामीले रारालाई अप्सरा एकदमै राम्रो, सबैले त्यहाँ जानुपर्छ हेर्नुपर्छ भन्ने एउटा खालको सन्देश मूलक चाहिँ यो चेतना अभिवृद्धि गरिरहेछौँ। त्यो अप्सरा नै भनेर पहिचान गराउनलाई असाध्यै समस्या छ। अहिले पनि अनिलजीले भन्नुभयो, म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने जाँदैखेरि पनि कसरी जाने भन्ने ज्यान जोखिममा राखेर जाने कुराहरू छ, आउँदा कसरी आइपुगिन्छ कि छैन, घर पुगिन्छ कि छैन भन्ने त्यस्तो समस्या छ। त्यहाँ गएर बास कहाँ बस्ने भन्ने समस्या छ, खाने कहाँ भन्ने समस्या छ। महिलाहरूको लागि त झन् असाध्यै चाहिने समस्या छ। होटल व्यवसायहरूसँग उहाँहरूले प्रशस्तै गर्न सक्नुहुन्छ, एउटा योजना बनाउन, दीर्घकालीन योजना बनाउन सक्नुहुन्छ, नीति बनाउन सक्नुहुन्छ। विशेष ठाउँहरूलाई त महत्त्व दिनु पर्यो नि त यहाँको प्रदेश सरकारले। विशेष चाहिँ रारा हो, कर्णाली हो, हाम्रो पर्यटन भित्र्याउने त्यहाँको चाहिँ स्रोत साधन हो भन्ने त्यसलाई चाहिँ हामीले कसरी चाहिँ पहिलो प्राथमिकतामा राखेर त्यसलाई हामीले एउटा नीति नै बनाएर त्यहाँ चाहिँ जाने मान्छेलाई राम्रो खालको चाहिँ बाटोको सुविधा होस्, त्यहाँ गएर होमस्टे भनिराख्नु भएको छ, होमस्टे पनि होमस्टेको हिसाबले चाहिँ व्यवस्थित हुनु पर्यो। त्यहाँ गाउँहरू छ, होटल व्यवसायहरूसँग समन्वय गर्नु पर्यो, त्यहाँका स्थानीयसँग समन्वय, निकुञ्जका कुराहरू आछन्, निकुञ्जसँग पनि अब एउटा रारालाई चाहिँ प्रवर्धन गर्ने कुराहरूमा त त्यहाँ सबैसँग समन्वय हुनसक्छ। यहीँ प्रदेश सरकार, सङ्घीय सरकार, त्यहाँको स्थानीय सरकारहरूसँग पनि समन्वय गरेर धेरै राम्रा खालका नीतिहरू बनाएर उहाँहरूले योजनाहरू बनाएर उपलब्धिमूलक चाहिँ कार्यहरू गर्नु पर्यो। तर रारा पर्यटन वर्ष भन्ने अब त्यहाँ गएर प्रधानमन्त्रीदेखि लिएर धेरै मान्छेहरू जाने, धेरै चाहिँ साथीहरू जाने, अब पत्रकारहरू नै कति जानुभयो भन्ने मैले सुनेको थिएँ, कति प्रचार प्रसार भयो, त्यसले कति महत्त्व पायो, कति चाहिने उपलब्धि भयो भन्ने कुराहरू त अझ गौण कुराहरू हुन्। मैले त पहिला पहिला अझ बरु अलिकति यो कर्णाली प्रदेशतिर विदेशी मान्छेहरू अलि देख्थेँ, अहिले त झन् हराएर कता कति फाटोफुट्टो एक दुईजना देखिने नभए पटक्कै चाहिने देखिरहेको अवस्था छैन। के कारण हो त यो? किन पर्यटनको सङ्ख्या घट्यो? जसरी यहाँबाट काठमाडौँ जान्छन् मान्छे, पोखरा जान्छन्, के छ त त्यहाँ हेर्ने लायक कुराहरू? हाम्रो पनि त कर्णाली प्रदेश यहाँ स्रोत साधनले असाध्यै धनी छ, पर्यटन क्षेत्र हो, यो चाहिँ असाध्यै महत्त्वपूर्ण क्षेत्र हो। 200 पर्यटन छैन वर्षमा, 5 लाख भनेको छ। अब त्यो पनि स्वदेशी हुन् कि विदेशी हुन् कि, यहाँ आएर जाउन त एकचोटि रारा हेरिदिउँ भनेर गएका मान्छे हुन् कि विशेष चाहिँ रारै हेर्न भनेर आएका मान्छे हुन् त? यहाँ आएको बेला हेर्ने कुरा र हेर्नै भनेर आउने कुरामा धेरै फरक रहन्छ। त्यो भएको नाताले अलिकति कर्णाली प्रदेशले चाहिँ सरकारले चाहिँ पर्यटन मन्त्रीज्यूलाई पनि म अनुरोध गर्छु, उहाँहरूले असाध्यै विशेष खालको योजनाहरू बनाएर यहाँका सरकारवाला, पर्यटनसँग काम गर्ने सङ्घ संस्थाहरू सबैसँग समन्वय गरेर उहाँहरूले नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। म फेरि सहभागीतिर जान्छु। अहिले चाहिँ म दायाँ साइडमा बस्ने ढाका टोपी लाउने सहभागी हुनुहुन्छ, म उहाँको कुरा लिन्छु।
मेरो नाम अमरबहादुर नेपाली, घर बिनपा 12। जो यो कर्णाली प्रदेशमा बस्ने हिजोको जातीय हिसाबका मान्छेहरू, दलित पीडित, जस्तै पञ्चेबाजा छ एउटा जाति दलितले बनाउने, एउटा हुर्के नाच नाच्ने छ, यो गुरुङ मुगुरहरूले यो सिँगारू नाच भन्ने छ, यो लहरे नाच भन्ने छ, यो आफ्नै ठाउँमा पाइने संस्कृतिहरू लोप भएको छ। यो हुनुको कारण के हो? सम्पूर्ण अरू डिस्को नाचहरू अन्य अन्य ठाउँको हेर्नाले हो कि या यसलाई कुनै पनि चासो नराख्नाले यो लोप भएको, यसको प्रश्न उत्तर पाउँ भन्ने कुरा। हवस्, नमस्कार।
हस्, धन्यवाद।
म दीपक बुढा, म पेसाले पत्रकारिता गर्छु र म ट्राभल एजेन्सी पनि सञ्चालनमा छु। धेरै मन्त्रालयका ऐन नियम नीतिहरू धेरै बने, तर हाम्रो पर्यटन मन्त्रीज्यूले नेतृत्व गरेको मन्त्रालयको पर्यटन प्रबर्धन गर्ने गरी कतिवटा ऐन बने, कतिवटा नीति बने, अनि त्यसको तयारी के भइरहेको छ योतर्फ पनि यहाँको ध्यान जाओस्। जसरी भन्नुभएको छ रारा, सेफोक्सुन्डो यिनीहरू राष्ट्रिय निकुञ्ज मातहत हुन्, काँक्रीबिहार संरक्षित वन क्षेत्रभित्रको एउटा संरक्षित वन हो, नेपालकै एउटा मात्रै। त्यस्तै गरेर अरू धेरै यस्ता पर्यटकीय क्षेत्रहरू छन् जुन चाहिँ केही चाहिँ पहिले पनि नीतिमा बाँधिएका छन् र केही चाहिँ नबाँधिएका पर्यटकीय क्षेत्रहरू छन्। यिनलाई हजुरको मन्त्रालयले नीतिगत रूपमा कसरी बाँध्दैछ, नीति पोलिसी बनाउँदा के गर्दै हुनुहुन्छ? एउटा गीत त तयार गर्दैछु भन्नुभयो, त्यो गीत मात्रै पर्याप्त हो अथवा चाहिँ यो नीतिगत रूपमा पनि समेट्नुपर्छ, त्यो मेरो एउटा जिज्ञासा। अर्को कुरा तथ्याङ्कको कुरा गर्नुभएको छ। तथ्याङ्क जति पनि आएको छ यो एउटा वास्तविक भन्दा पनि यो अहिले एउटा देखाउनलाई ल्याइएको जस्तो मैले ठाने, किनभने हामी यहीँ बुलबुले जान्छौँ, वर्षको 20,000 30,000 टिकट काटिन्छ, खोइ त्यो तथ्याङ्कमा आएको। हामी यही काँक्रीबिहार चढ्छौँ, वर्षको 5-7 हजार टिकट काटिन्छ, खोइ यो तथ्याङ्कमा आएको। त्यस्तै गरी हामी रारा जान्छौँ, त्यहाँ पनि प्रवेश शुल्क छ या छैन त्यो म जान्दिनँ, तर चाहिँ त्यस्ता पर्यटकीय क्षेत्रहरूलाई पनि एउटा प्रवेश इन्ट्रीको एउटा शुल्क लिएर अथवा चाहिँ त्योलाई पनि तथ्याङ्कीय रूपमा आउनलाई हामीले के प्रयास गरेका छौँ?
म यसको जवाफ सिधै लिइहाल्छु मन्त्रीजी,
विभिन्न खालका हाम्रा कला संस्कृतिहरू छन्। त्यो कला संस्कृतिलाई जोगाउनलाई एउटा कर्णाली प्रदेश सरकारले मात्रै यसको सम्भव छैन। त्यसको लागि तपाईँ हामी जो कर्णालीवासी हामी जहाँ जहाँ छौँ र जुन हामीले धर्म संस्कृति र हाम्रो कला वेशभूषा छ त्यो बचाउनलाई तपाईँ हामी सबैको तपाईँको दायित्व हो, त्यो कर्तव्य हो, त्यो हामी सबैले बचाउनुपर्छ। एउटा कर्णाली प्रदेश सरकारले तपाईँ कुनै त्यस्तो खालको नीति ल्याएर ला बाध्यकारी तपाईँको हुने अवस्था आउँदैन। अनि दिपकजीले जुन नीतिको कुरा गर्नुभएको छ, अब अहिले हाम्रो देशमा 2072 सालमा नेपालको संविधान आएको छ। त्यो संविधानमा केही कुराहरू यति तपाईँको असहज अवस्थाहरू छ, त्यसले गर्दाखेरि नि अहिले हामीले तपाईँको जुन तपाईँहरूले भने जस्तै नीति र ऐन कानुनहरू ल्याउनलाई हामी ढिलाइ भइरहेको छ। जस्तै अहिले वनको नीतिको कुरा गर्दा, वन ऐनको कुरा गर्दाखेरि संविधानमै के व्यवस्था गरेको छ भने सुरुमा राष्ट्रिय तपाईँको नीति, तपाईँको सङ्घीय सरकारले राष्ट्रिय नीति ल्याउनु पर्ने, अनि मात्रै तपाईँको प्रदेशले तपाईँको र राष्ट्रिय तपाईँको सङ्घीय सरकारले वन ऐन ल्याउन पाउने भन्ने संविधान व्यवस्था छ। त्यसले गर्दाखेरि हामीलाई नि हात बाँधे जस्तो छ। त्यस्तै पर्यटनको कुरा पनि त्यस्तै खालको छ क्या।
त्यसले गर्दाखेरि अहिले हामीले भन्दाखेरि अहिले हाम्रो कर्णाली मैले मेरो मन्त्रालयबाट चारवटा तपाईँको विधेयकहरू को सैद्धान्तिक सहमति जुन क्याबिनेटबाट सैद्धान्तिक सहमति हामीले स्वीकृति लिइसकेको अवस्था छ र तपाईँको पर्यटन ऐन, औद्योगिक ऐन, तपाईँको वन ऐन र वातावरण ऐन, यो चारवटा ऐनहरूको लागि हामीले तपाईँको स्वीकृति लिइसकेका छौँ। र हामीले एक खालको अब हामीले पनि अब हामीले सबै कुरा जान्ने त होइन होला, त्यसैले हामीले तपाईँको विज्ञहरूको एउटा टोली बनाएका छौँ र विज्ञहरूले त्यो ऐनहरूको लागि उनीहरूले ड्राफ्ट तयार पारिरहेका छन् र त्यही सन्दर्भमा हामीले मन्त्रालयले एउटा ड्राफ्ट तयार पारेर यो जुन वातावरण सम्बन्धीको ऐन तयार भएर हाम्रो तपाईँको प्रदेश सभामा पेश भएको छ र त्यो तपाईँको अहिले टेबल नभएको अवस्था छ। र अन्य ऐनहरू पनि र अन्य नीतिहरू पनि हामीले तपाईँको एकदमै लागि परेर अगाडि बढाइरहेको छु र त्यसले गर्दाखेरि हामी तपाईँको हुन्छ। र जस्तै यहाँले भन्नुभयो जुन राष्ट्रिय निकुञ्जको कुराहरूमा अघि नै मैले यहाँहरूलाई जुन गरिसकेको छु र यो जुन काँकर बिहारको कुरा गर्दाखेरि यो संरक्षण क्षेत्र अहिले हाम्रो मन्त्रालय अन्तर्गत परेको हुनाले हामीले त्यस कारण अहिले यो काँकर बिहारलाई संरक्षण मात्रै नभएर त्यसलाई एउटा पर्यटकीय हिसाबले के गर्न सकिन्छ भन्ने हिसाबले अहिले हामीले तपाईँको 10 करोड रुपियाँ तपाईँको यो काँकर बिहारलाई पनि हामीले विनियोजन गरेका छौँ। त्यो गर्न सकिन्छ। र जुनले यो एप्सको कुरा गर्नुभएको छ र यो अब धेरै कुराहरू पनि अब अहिले सङ्घीय सरकारको ऐन नै अहिलेसम्म रहिरहेको अवस्था छ। असोजको तपाईँको असोज महिनासम्मलाई कुनै पनि सङ्घीय सरकारको ऐनहरू यथावत नै रहने भन्ने संविधानले व्यवस्था गरेको छ र त्यसले गर्दाखेरि पनि अहिले हाम्रो प्रदेश सरकारले पनि कुनै पनि नयाँ ऐन कानुनहरू बनाउन नसकेको अवस्था र बनाउने तपाईँको संवैधानिक अवरोधहरू भएको अवस्था छ। त्यसले गर्दाखेरि अहिले सङ्घीय प्रदेशको ऐन नबनेसम्मलाई सङ्घीय ऐन नै तपाईँको लागू हुने भन्ने संविधानको व्यवस्था छ। त्यसले गर्दा पनि अप्ठ्यारो भइरहेछ।
हस्, धन्यवाद। अघिदेखि हात उठाउनु भएको छ यहाँनिर ढाका टोपी लाउने पूर्वतिर बस्ने सहभागी हुनुहुन्छ, उहाँको कुरा लिन्छु म।
मेरो नाम चाहिँ जागुराम थारू हो, बिनपा 10 बस्छु म। मेरो पेसा कृषि हो। हामी आदिमकालदेखि हामीहरू उपभोग गर्दै आएका औजारहरू छन्, यिनीहरू जम्मै छरिएका छन्। आफ्नो हातबाट बनेका, पहिला हामीले आफ्नो हातबाट उत्पादन गरेर कपडा लगाउँथ्यौँ, चप्पल लगाउँथ्यौँ, खाने भाँडाकुँडा बनाउँथ्यौँ, त्यसपछि कृषि योग्य औजारहरू बनाउँथ्यौँ। यो सबै छरिएका छन् अहिले। त्यो छरिएको भएको हुनाले त्यसको मान्यता कसैले पनि गरेको छैन। त्यसलाई एकीकृत गर्नको लागि अहिले सुरुवात हामीले थारूहरूले गरिरहेका छौँ। एउटा सङ्ग्रहालय, एउटा प्रत्येक जात जातिको सङ्ग्रहालय भयो भने कुनै पर्यटकलाई दुःख हुँदैन। त्यही सङ्ग्रहालयमा गएर कुन जातिको के के छ भन्ने कुरो सबैलाई त्यही जाँदा उनीहरूले सबै चिजको विवरण पाउँछन्। त्यसकारण यो विषयमा बजेटका लागि अथवा पहलका लागि के गरिरहनु भएको छ, यो अवश्य पनि अगाडि बढोस् भन्ने कुरो राख्दै म बिदा हुन्छु। हस् त, नमस्कार।
हस्, धन्यवाद। यो थारू सङ्ग्रहालयको सन्दर्भको कुरा म लिइहाल्छु मन्त्रीजी।
तपाईँहरूको यो सङ्ग्रहालयमा हामीले केही न केही तपाईँको मेरो मन्त्रालयले तपाईँले केही न केही सहयोग गर्यो भने त्यो तपाईँहरूको सङ्ग्रहालय भनेको एउटा यो हाम्रो कल्चर एउटा हिस्टोरी हिसाबले पनि तपाईँहरूको त थारूहरूको धेरै पुरानो छ, तपाईँहरूको कला संस्कृति भाषा यी सबै छ। त्यसलाई बचाउनलाई मेरो पर्यटन हिसाबले मैले पनि त्यो मेरो एउटा भूमिका रहन सक्छ। त्यसैले मैले यहाँ तपाईँको कुन थारू गाउँमा एउटा होमस्टे र सङ्ग्रहालयको लागि भनेर मैले पनि केही बजेटहरू राखेको छु। त्यो बजेटले पनि तपाईँहरूको केही न केही सम्बोधन हुन्छ होला। र हिजो मात्रै हामीले सामाजिक मन्त्रीसँग पनि मैले कुरा गरेँ र यो सांस्कृतिक र पर्यटनसँगै तपाईँ यो नङ र मासुको सम्बन्ध छ। अहिले यो नङ र मासुको सम्बन्धमा अलिक तपाईँको अलिक नमिले जस्तो छ, किनभने अब पर्यटक सांस्कृतिकसँग जोडिया हुन्छ, सांस्कृतिक पर्यटकसँग जोडिया हुन्छ। अब पाटो अलिक फरक भयो हुनाले यसलाई पनि अब हामीले यो कुरालाई अब मुख्यमन्त्री लगायत अब यसलाई कुरा उठाएर यो पर्यटक र सांस्कृतिक एउटै तपाईँको उसमा भयो भने अब हामीले कुनै काम गर्दाखेरि मन्त्रालयले काम गर्दाखेरि त्यो पर्यटकसँग नि सम्बन्ध जोडियोस् र सांस्कृतिक कला भाषा यो सबै कुराहरूलाई बचायो भने मात्रै पर्यटक हुने हो। यो कुरा अलि तपाईँको यो हाम्रो मन्त्रालयको अहिले कार्यक्षेत्र विभाजनभित्र अलि कुरो अलि तपाईँको बाजिरहेको छ। यसलाई नै हामीले अब क्याबिनेटबाट नै अथवा यो कुराले मुख्यमन्त्रीज्यूलाई म अनुरोध पनि गर्छु र सामाजिक मन्त्रीसँग पनि मैले एक खालको कुरा गरिरहेको छु।
हस्, धन्यवाद। म अहिले चाहिँ पछाडि बस्नुभएको पूर्वपट्टिबाट।
मेरो नाम ज्ञानेन्द्र गौतम समुद्र, पेसाले म पर्यटनकर्मी हो। अनि भर्खरै मात्रै सुर्खेत उपत्यका नगर विकास समितिसँग समन्वय गरेर मैले बुलबुलेमा चाहिँ ऱ्याफ्टिङ सुरु गरेको छु होइन। अनि मन्त्रीज्यू, रारामा चाहिँ निजी क्षेत्रले ऱ्याफ्टिङ गर्न पाउने कि नपाउने, बोटिङ सञ्चालन गर्न पाउने कि नपाउने, मेरो प्रश्न, पहिलो प्रश्न है। दोस्रो प्रश्न, हामी बाहिरी पर्यटक भित्राउने कुरा गरिरहँदाखेरि नेपाली पर्यटकहरूको भन्दा विदेशी पर्यटकहरूको लागि हवाई भाडा 3 गुणाले बढी छ।
त्यस्तै रारा र फोक्सुन्डोमा पार्क पर्मिट शुल्क पनि त्यत्तिकै बढी छ, त्यसमा पनि अझ भ्याट जोड्दो रहेछ 13% होइन। यसलाई कम गर्न सकेदेखि पर्यटकहरूलाई आउन सहज हुन्थ्यो कि होइन। सुरुमै ढाड सिक्ने गरी कर लगायो भने पर्यटक किन आउने भएर। दक्ष जनशक्तिको अभाव नै हो। हामीले यो गएको 5 वर्षको पिरियडमा एउटा न एउटा पनि राफ्टिङ गाइड उत्पादन गर्न सकेका छैनौँ, एउटा पनि प्याराग्लाइडिङ पाइलट उत्पादन गर्न सकेका छैनौँ। यसमा राज्यले सहयोग गर्ने कि नगर्ने, प्रदेश सरकारले सहयोग गर्ने कि नगर्ने, मेरो प्रश्न यति नै हो। धन्यवाद।
हस्, धन्यवाद। समुद्रजीको जवाफ दिनका लागि म मन्त्रीजीलाई आग्रह गर्छु।
उहाँले भनिराख्नु भएको छ यो प्रदेशमा अब बाह्य पर्यटकहरूको लागि हवाई जुन हाम्रो यातायातको साधन भनेको जुन हवाई हो र हवाईमा हामीले तपाईँको डबल फी तपाईँ लिने गरेको छ र यसको लागि अहिले यो हवाई क्षेत्र जुन नागरिक उड्डयन उसको सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ र हाम्रो प्रदेशको कार्यक्षेत्र पर्दैन। र अस्ति मात्रै हाम्रो तपाईँको पर्यटन मन्त्रालयसँग साथीहरू प्रदेश र पर्यटन मन्त्रीसँगको एउटा तपाईँको पर्यटन मन्त्रालयले गरेको एउटा कार्यक्रममा त्यहाँ मैले पनि जोरदार साथ यो कुरा उठाएको छु र यो हवाई उसमा एकरूपता हुनुपर्छ भन्ने कुरा पनि उठाएको छु। र जुन यहाँले भन्नुभएको छ यो ऱ्याफ्टिङको कुरा, प्याराग्लाइडिङको कुरा अनुसार ऱ्याफ्टिङ कुरा पनि यहाँहरूको ऱ्याफ्टिङ अस्ति वैशाख 1 गते रारामा लिनुभयो, तर रारामा तपाईँको राष्ट्रिय निकुञ्जले उडान दिएन। मैले यति तपाईँको रिक्वेस्ट गरेर सिर्फ उहाँले 3 दिनको लागि मात्रै पर्मिट दियो र पछि लास्टमा उहाँहरूको अब त्यो उहाँहरूले लास्टमा त्यो नचलाएर अहिले उहाँहरूको ऱ्याफ्टिङ अहिले पनि अब रारामा थन्किरहेको छ। त्यो कुरा मैले स्वयं पनि देखिरहेको कुरा हो। तर यो कुरा के छ भने मैले अघि नै यहाँ अनुरोध गरेको छु, अहिले हामी तपाईँको संविधानले व्यवस्था अनुसार अहिले 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ र आफ्नो कार्यक्षेत्र अन्तर्गत हुँदाखेरि त्यो राष्ट्रिय निकुञ्जलाई हाम्रो प्रदेशको कार्यक्षेत्र नपरे हुनाले अहिले नै मैले त्यहाँ तपाईँको चलाउन पाउँछ या पाउँदैन भन्ने कुरा मैले भन्न सक्ने अवस्था छैन। जुन यो प्याराग्लाइडिङको कुरामा यहाँहरूले अलि समय ढिला आउनुभयो, यदि यहाँहरूले तपाईँको मेरो मन्त्रालयमा अलि अगाडि आइदिएको भए मैले हाम्रो तपाईँको यो प्याराग्लाइडिङको पाइलट सानो बाबु सुनुवारसँग पनि मैले कुरा गरेर उहाँसँग कुरा गर्दाखेरि कम्तीमा पनि यो प्रदेशलाई प्याराग्लाइडिङको एउटा तपाईँको अगाडि बढाउने हो भने हाम्रै प्रदेशभित्रका तपाईँको युवाहरूलाई पाइलट तपाईँको उत्पादन गर्न सक्नु पर्यो। अब बाहिरको पाइलट आएर तपाईँको यहाँ हाम्रो ठाउँमा त उडाइदिने होइन। त्यसकारण हामीले तपाईँको यो प्रदेशभित्र रहेका कुनै पनि युवाहरूलाई 2-3 जना युवाहरूलाई पाइलट हामीले तपाईँको उत्पादन गऱ्यौँ भने त्यो पाइलटहरू त यही प्रदेशमा बस्ने हो। त्यसकारण मैले उहाँसँग कुराकानी तपाईँको उठाएपछि उनले ल ठिक छ मैले पनि सहयोग गर्छु र तपाईँले सहयोग गर्यो भने हामी तपाईँको यो प्रदेशभित्र 3-4 जना केटाहरूलाई केही तपाईँको छुट दिएर हामी पाइलटको लागि उत्पादन गर्छौँ भन्ने कुरा हाम्रो भयो हो। तर तपाईँहरूको जस्तो व्यवसायहरू अब सधैँ अब अलि समन्वय तपाईँको नभएको कारणले गर्दाखेरि यो कुरा ढिला भयो। तर अझ पनि मैले यो तपाईँको यहाँ सम्पूर्ण अब सरकार सम्पूर्ण जिम्मेवारी मान्छे हुन्छ, त्यस्ता युवाहरू तपाईँको ल हामी प्याराग्लाइडिङको पाइलट बन्न तयार छौँ भनेर उहाँले मेरो मन्त्रालयमा निवेदन दिनुभयो भने यो कुराले मैले अगाडि दिन्छु र त्यसको लागि मेरो मन्त्रालयले के सहयोग तपाईँ आर्थिक सहयोग होला या तपाईँको के हुन्छ त्यो हिसाबले दिएर कम्तीमा नि हाम्रो प्रदेशमा 3-4 जना तपाईँको पाइलट बनाउनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
हस्, धन्यवाद। अघिदेखि यहाँनिर हात उठाउनु भएको छ, चस्मा लाउने ढाका टोपी लाउने सहभागी हुनुहुन्छ, म उहाँको कुरा सुन्छु।
मेरो नाम लालबहादुर राजी, लोपन्मुख, घर गुर्बाकोट नपा 12। मङ्सिरको महिना मन्त्रीज्यूले भन्नुभयो के र कहाँबाट ठुलै आउँछ र होमस्टे बन्छ, क्रमागत 5-5 गरी 15वटा पुरा हुन्छ भन्नुभयो र उहाँले पनि मेरो प्रतिबद्धता भन्नुभयो। 2-4 दिनमै प्राविधिक पठाइदिन्छु पनि भन्नुभयो र तपाईँ पनि यहाँ मसँग सधैँ आउनुपर्छ भन्नुभयो। धन्यवाद।
हस्, धन्यवाद।
लालबहादुर राजीजी उहाँ अस्ति मात्रै मेरो मन्त्रालयमा बेलुकाको समयमा आउनुभएको थियो र उहाँले जेठको 3 गते एउटा तपाईँको मुख्यमन्त्रीज्यूका तपाईँकोले प्राविधिक खटाइदिने भनेर एउटा चिठीसहित तपाईँको मेरो मन्त्रालय दर्ता भएर रहेछ। उहाँ योभन्दा अगाडि दुईपल्ट आउँदाखेरि म उहाँसँग मेरो भेट भएन। एकचोटि बुझाउनु, अब मैले अस्ति बेलुका मात्रै उहाँसँग उहाँ मेरो कार्यकर्ता आउनुभयो र उहाँले त्यो दिनुभयो। मैले भने अब त्यो चिठी सम्बन्धी मन्त्रालयको विभागीय मन्त्रीको हिसाबले मकहाँ आउनु पऱ्यो। अब मकहाँ आएर मैले त्यो चिठीहरू कार्यान्वयन गरेन भने ठिक छ, म तपाईँ त्यसको तपाईँको जिम्मेवारी हो र मैले त्यसको गर्नुपर्छ। अस्ति मात्रै आउनुभयो, आइसकेपछि मैले कुरा गरेँ, दाइ तपाईँको आउने काम ढिला भयो, तपाईँले निवेदन दिँदा बित्तिकै योजना पर्छ भन्ने कुरा नै होइन। तपाईँले कम्तीमा आएर मलाई यत्रो जेठमा दिएको निवेदन अहिले तपाईँको भदौको 13 गतेसम्म तपाईँ अहिलेसम्म मलाई भेट्नु भएको छैन। तपाईँले दिएको निवेदन मैले कुन आधारमा मसँग त्यस्तो एउटा दैविक शक्ति छैन कि तपाईँको निवेदन त्यहाँ परेछ भने मैले योजना हाल्न सक्ने अवस्था त छैन। त्यसकारण तपाईँको मैले ठिक छ अलि अगाडि 2-3 दिन अगाडि आइदिएको भए नि म तपाईँले केही न केहीबाट म समावेश गर्थेँ भन्ने कुरा मैले एकदमै रेस्पोन्सको आधारमा मैले कुरा उहाँले राखेको हो। र अझ उहाँ जङ्गिनु भयो।
मैले उहाँलाई भनेँ कि स्पष्ट कुरा हो कि हाम्रो तपाईँको कर्णाली प्रदेशको मन्त्रालयको कार्य विभाजनको मा जाति लोक उन्मुखदेखि यी कुराहरूलाई मेरो मन्त्रालयले तपाईँको त्यसलाई गर्न सक्दैन। तर मैले पर्यटकीय हिसाबले लोक उन्मुख क्षेत्रमा तपाईँको यदि पर्यटकीय हिसाबले त्यो सम्भावना छ भने मैले तपाईँहरूलाई हामीले तपाईँको जसको पनि तपाईँको उठान गर्नु भनेको कर्णाली प्रदेश सरकार र मेरो पनि दायित्व हो। अब प्राविधिक खटाइदिनु भने मुख्यमन्त्रीज्यूले चिठी लेख्नु भएको रहेछ। अब हाम्रो मन्त्रालयमा अहिलेसम्म पनि प्राविधिक छैन, किनभने हाम्रो मन्त्रालयमा प्राविधिक चाहियो। प्राविधिक भनेको त तपाईँको टेक्निकल पास गरेको सब अफिसर इन्जिनियर तिनी होला, तर हाम्रो मन्त्रालयमा अहिलेसम्म एकजना कर्मचारी छैन भनेपछि मैले कसरी तपाईँको त्यो प्राविधिक खटाउन सकिन्छ?
हस्, धन्यवाद। धेरैजनाको हात उठेको छ। म पछाडि बस्ने एकजना युवा हुनुहुन्छ, रातो कपडा लगाउने युवा, उहाँको कुरा लिन्छु।
म पुष्पराज पङ्गाली, पेसाले पत्रकार। जस्तो अब संरक्षण र संवर्धनको लागि हाम्रै यो सुर्खेतमा रहेको पर्यटकीय स्थल घन्टाघर हेर्नुभयो भने झ्यालहरू फुटेको छ, घडी बिग्रेको छ, यसको लागि के छ त?
उहाँले एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। तर यो घन्टाघर जो 3.5 वर्षदेखि जहिले पनि 10:30 बज्छ, हामी पर्यटनको विकासको कुरा गर्दैछौँ, यसमा के भन्नुहुन्छ?
पुष्पलाल पङ्गाली भाइले जुन कुरा उठाउनु छ, यो घन्टाघरलाई पनि अहिलेसम्म यो अवस्था तपाईँले भन्नुभयो र मैले पनि वीरेन्द्रनगरमा केही कामको सिलसिलामा आइराख्दा पनि घन्टाघर सधैँ यही नै अवस्था छ र त्यो हिसाबले मैले 73-74को बजेटमा यो घन्टाघरको लागि केही फन्डहरू राखेको थिएँ, तर कार्यान्वयन हुन सकेन। र अहिले पनि मैले यो घन्टाघरलाई मर्मत सम्भार भनेर मैले तपाईँको 30 लाख रुपियाँ अहिले छुट्याएको छु र त्यो 30 लाखले यो बन्द भएको घडी पनि सुरु सञ्चालन हुनेछ र यी तपाईँको अलि पुराना केही उहरू पनि मर्मत सम्भार भएर यसलाई एउटा पर्यटकीय एउटा तपाईँको स्थलको रूपमा पनि हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो।
हस्, धन्यवाद। अघिदेखि हात उठाउनु भएको छ, पछाडि बस्ने कालो टोपी लगाउने सहभागी हुनुहुन्छ, त्यसपछि म महिला सहभागी कहाँ आउँछु।
नमस्कार, मेरो नाम भक्तवर थापा। स्रष्टाको सम्मान र नवप्रतिभाको प्रोत्साहन भन्ने मूल नाराका साथ लोक संस्कृतिको संरक्षण गर्न, कलाकारिताको विकास गर्ने उद्देश्यले र पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने उद्देश्यले सुर्खेतमा पहिलोपटक र एकमात्र दोहोरी साल सञ्चालन, काँक्रे विहार दोहोरी साल सञ्चालक हो म। मलाई त्यस्तो एउटा व्यापार नभएर व्यापार पनि सँगसँगै र पर्यटकीय स्थलको प्रचार प्रसार अनि लोक संस्कृतिको संरक्षण गर्ने उद्देश्यले सञ्चालन गरिएको एउटा दोहोरी साँझ हो। तर यहाँ सोचाइ मान्छेको उल्टो भयो। मान्छे पाहुनाहरूको मात्र नभएर प्रशासनतर्फको प्रहरी प्रशासन सरकारी निकायहरूको पनि उल्टो सोचाइ भयो। त्यसलाई उपेक्षित गरियो। सुरक्षा निकायबाट पनि सहयोग हुनु पर्यो, हाम्रो प्रदेश सरकारबाट पनि सहयोग हुनु पर्यो भन्ने मेरो अनुरोध।
हस्, धन्यवाद।
मेरो नाम तृप्ति विक, वीरेन्द्रनगर नगरपालिका, वडा नम्बर 11, सुर्खेत। र मेरो विषय छ सार्वजनिक स्थल होस् या पर्यटक स्थल होस्, त्यहाँ महिला दिदीबहिनीहरू हिँडडुल गर्न, खान बस्न सुरक्षित छैनन्। त्यसैले मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सुरक्षा योजना के के राख्नु भएको छ त स्पष्ट पारिदिनु हुन अनुरोध गर्दछु। हवस्, नमस्कार।
हस्, धन्यवाद। दुवैजनाको प्रश्न चाहिँ सुरक्षा र सुरक्षा निकायले गर्ने असहयोगप्रति चाहिँ जोडिएको छ। त्यसको जवाफ दिनको लागि म सुरुमा चाहिँ मन्त्रीज्यूलाई आग्रह गर्छु।
र जुन कुरा उहाँले सुरक्षाको कुरा गर्नुभएको छ, तपाईँले त्यो व्यवसाय सञ्चालन गर्दाखेरि तपाईँले सबैभन्दा पहिला त कानुनी प्रक्रियामा दर्ता प्रक्रिया के के हो त्यो पनि तपाईँ जान्नुपर्छ। र तपाईँले जब तपाईँले दर्ता गरिसक्नु भएको छ र दर्ता गरिसके तपाईँले राज्यले दिनुपर्ने ट्याक्स या करहरू दिनुभएको छ भने त्यो तपाईँले व्यवसाय गर्न पाउने तपाईँको एउटा अधिकार हो। र त्यसमा अब अहिले हामी प्रदेश सरकारले पनि त्यो कुरामा मैले तपाईँ त्यस्तो अप्ठ्यारै सहज भएको छ भने एउटा पर्यटकीय हिसाबले त्यो मेरो मन्त्रालय भन्नाले मैले हाम्रो तपाईँको आन्तरिक तथा कानुन मन्त्रीज्यूलाई नै त्यो सुरक्षा तपाईँको सहज हुने हिसाबको कुरा म पहल गर्न सक्छु। र अर्को हाम्रो यता श्रीति विकजीले जुन कुरा उठाउनु भएको छ महिलाको कुरा, महिलाको कुरामा अब त्यस्तो त हाम्रो प्रदेशमा खासै त्यस्तो महिलालाई अब सार्वजनिक स्तरमै अब द्वन्द्व अथवा के तपाईँको हुने खालको अवस्था त छैन होला। र मैले अहिले एउटा पर्यटन मन्त्रीको हिसाबले यो पर्यटन प्रहरी तपाईँको यो हाम्रो अन्य प्रदेशहरूमा पर्यटन प्रहरीको व्यवस्था रहेछ र हाम्रो प्रदेशमा पर्यटन प्रहरीको व्यवस्था रहेनछ। र अस्ति मात्रै म काठमाडौँ गएको बेला मलाई आइजिपीसँग मैले टाइम गएर लिएर मैले आइजिपीसँग कुरा गरेको छु। हाम्रो प्रदेशमा पनि पर्यटन प्रहरी तपाईँको नेपाल प्रहरीलाई पर्यटन प्रहरीको रूपमा तपाईँको स्थापित गर्नुपर्ने रहेछ र त्यो उनीहरूको काम भनेकै पर्यटकहरू जुन जुन तपाईँको पर्यटकीय तपाईँको स्थलहरू छ त्यो स्थलहरूमा पर्यटकीय प्रहरी हुन्छ र उनले तपाईँको पर्यटकहरूले बोल्ने अनि तपाईँको उनीहरूको सुरक्षा सबै कुराहरू त्यो पर्यटन प्रहरीको जिम्मेवारी हुँदो रहेछ। त्यसले मैले अस्ति मात्रै काठमाडौँ गएर मैले आइजिपीले कुरा गरेको छु र आइजिपीले नि तत्काल यो प्रदेशको लागि पर्यटन प्रहरीको तपाईँको दरबन्दी सिर्जना गरेर हाम्रो पर्यटन मन्त्रालयमा पठाउने कुरा पनि भएको छ र यो तत्काल यो व्यवस्था हुन्छ। र यसले गर्दाखेरि अहिले हामीले तपाईँको पुरै यो कर्णाली प्रदेशका पुरै तपाईँको क्षेत्रमा त पर्यटन प्रहरी दिन सकिएन होला, तर काँकरबिहार र तपाईँको रारा यो दुईवटा क्षेत्रमा राख्न सकिन्छ।
हस्, धन्यवाद। शान्तिजी, अघि पनि तपाईँले कुरा गर्नुभयो, तपाईँ यहाँको स्थानीय पनि महिलाको अगुवाई गर्ने राजनीतिक दलको नेता पनि, पुरुषको नजरमा खास त्यति समस्या छैन भन्नुभयो मन्त्रीजी आफैले पनि, तर महिलाहरूलाई हिँडडुल गर्नलाई पनि त्यस्तो खालको समस्या केही देख्नु भएको छ यहाँहरूले?
स्थानीय महिलाहरूलाई हामीलाई नै यहाँ भित्रै आफ्नै स्थानीय क्षेत्रभित्रै चाहिँ हामीलाई समस्या छ, असुरक्षा छ भनिसकेपछि बाहिरबाट आउने महिलाहरूलाई, बाहिरबाट आउने चाहिँ अन्य पाहुनाहरूलाई त झन् असाध्यै समस्या छ। यो धेरै ठाउँमा चाहिँ चर्चाहरू पनि आइरहेको छ। अहिले धेरै महिलाहरूलाई विभिन्न किसिमका अब घरबाट निस्किन बित्तिकै यो कस्तो खालको महिला हो के हो भनेर अलिकति निगरानीका कुराहरू आउने, यति बेला हिँडिराखेको छ भन्ने कुराहरू आउने, त्यो आफ्नो धेरै कुराहरू मान्छेको चाहिँ सोचमा पनि भर पर्ने कुराहरू हुन्। असाध्यै असुरक्षाको चाहिँ महसुस चाहिँ छ।
सार्वजनिक शौचालयको पनि तपाईँहरूले समस्या भोग्नुहुन्छ?
सार्वजनिक शौचालयका कुराहरू, महिला मैत्रीका वातावरणका कुराहरू हरेक किसिमले चाहिँ समस्या छ। तर यो चाहिँ प्रदेश सरकारले मलाई लाग्छ अब यहाँ अहिले संविधानका कुराहरू, महिला नीतिका कुराहरू, महिला मैत्री नीतिका कुराहरूका बारेमा चाहिँ नि सचेतनामूलक जानकारीका कार्यक्रमहरू गराउनु पर्यो। उहाँहरूलाई पनि भनौँ न एउटा चेतना चाहिँ अभिवृद्धि गर्नु पर्यो। त्यस्ता खालका चाहिँ नि तालिम गोष्ठी, क्षमता विकासका कुराहरू गर्न पर्यो। महिलाहरूलाई चाहिँ आर्थिक, सामाजिक, राजनीतिक हिसाबले पनि सक्षम बनाउने खालको कार्यक्रमहरू पनि तय गरेर चाहिँ लागू गर्नु पर्यो। त्यसरी महिलाहरू होइन हामी त एकदमै ढुक्कका साथ चाहिँ हामी चाहिँ सुरक्षित छौँ भन्ने हिसाबले चाहिँ आफूले चाहिँ जानकारी पाएर त्यसरी चाहिँ हिँड्न सक्ने, आफ्नो केही कार्यहरू गर्न सक्ने खालको चाहिँ वातावरण हुन पर्यो। र महिलाहरूसँग सम्बन्धित कुराहरू पनि अहिले न्यायिक समितिहरू छ, जस्तो उपमेयरको संयोजकत्वमा न्यायिक समिति छ, त्यो कुराहरू सबै महिलाहरूलाई जानकारी छ कि छैन, हामीले कहाँ गएर न्याय लिने, कहाँ हामीले सेवा सुविधा लिने भन्ने कुराहरू महिला आफैले चाहिँ जानकारी पाउने कुरा हो कि यो राज्यले चाहिँ जानकारी गराउने कुरा हो, त्यो कुराहरू पनि महिलाहरूले सबैले चाहिँ जानकारी पाउनु पर्यो। त्यसरी चाहिँ सबै महिलाहरूलाई पनि यो एकदमै महत्त्वपूर्ण चाहिँ नागरिकै हो। एउटा रथका दुईटा पाङ्ग्रा भने जस्तै समविकासका कुराहरूमा, महिला विकासका कुराहरूमा असाध्यै चाहिँ नि हाम्रो प्रदेश सरकारले ध्यान दियोस् र यो प्रदेशभित्र आउने बाहिरका या चाहिँ प्रदेशभित्रका महिलाहरूले असाध्यै सुरक्षाको अनुभूति गर्न पाउन् र महिलाहरूले स्वतःस्फूर्त चाहिँ आफ्नो सम्पूर्ण कामहरू चाहिँ गर्न पाउन् भन्ने मेरो मान्यता होस्। धन्यवाद।
हस्, धन्यवाद।
म थारू कल्याणकारिणी सभा सुर्खेतको अध्यक्ष बेचुलाल चौधरी। मेरो जिज्ञासा मान्य मन्त्रीज्यूमा कर्णाली प्रदेशको पर्यटकीय स्थल काँक्री विहारको आसपासमा हुने थारू गाउँहरूमा थारूहरूलाई पर्यटन प्रवर्धनको लागि समावेश गराउने, आर्थिक समृद्धि गराउने कुरामा पर्यटन मन्त्रीज्यूको दृष्टिकोण के होला? जुम्लाको तातो पानीमा त्यहाँ नुहाउने व्यवस्थाहरू साह्रै लथालिङ्ग छ, तिनीहरूमा शुल्कको व्यवस्था गरेर सुरक्षा घेरा आदिको व्यवस्था गरेर त्यसलाई पनि पर्यटकीय स्थल बनाउन सके धेरै राम्रो हुन्थ्यो। यो मेरो सुझाव हो। धन्यवाद।
यसको जवाफ चाहिँ म मन्त्रीज्यूबाट लिइहाल्छु।
म के अनुरोध गर्न चाहन्छु भने हामी अहिले सबै सुरुको अवस्था छौँ। अहिले यसले गर्यो यसले गरेन भन्ने भन्दा पनि तपाईँ हामी सबै मिलौँ र तपाईँ हामीले एकता भएर हामीले यो प्रदेशको विकास र पर्यटन प्रवर्धनको गर्नलाई हामी एकजुट भएछौँ। अहिले हामीले तपाईँहरूले अहिले तपाईँको नजिक एउटा प्रदेश सरकार एउटा पाउनु भएको छ, हामीले पनि अहिले तपाईँहरूसँग अब नजिकैबाट तपाईँहरूको अब पिर मर्का तपाईँको समस्याहरूले बुझ्न सक्ने अवस्था छ। र अहिले हामी यो प्रदेश सरकार धेरै लामो समयसम्मको यो संरचना होइन, हामी सुरुमा छौँ र त्यस सुरुमा भयो हुनाले अहिले नै यो गर्यो ऊ गर्यो भन्दा पनि यो तपाईँहरूले प्रश्न गर्ने भनेको एक वर्षको हाम्रो यो बजेट जुन हाम्रो अहिले आएको बजेट छ र अहिले हाम्रो बजेटको जुन नीति ऐन छ त्यो लागू भइसकेपछि अनि मात्रै तपाईँले यो गरेन ऊ गरेन भन्ने कुरा हो। अहिले तपाईँ हामी सबै मिलेर यो प्रदेशलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँहरूको सही सल्लाह, सही सुझाव र सही तपाईँहरूले दिनुभयो भने त्यसले एउटा कर्णाली प्रदेश सरकार र एउटा हाम्रो मन्त्रालय एउटा पर्यटन सम्बन्धी भयो हुनाले मलाई पनि यो काम गर्नलाई फिडब्याक हुने हिसाबले हामी सहज अहिले हामी पोजिटिभ थिङ्कको रूपमा हामी सोचौँ। अहिले नै हामीले यो गरेन ऊ गरेन यो नेगेटिभ कुरा नगरौँ। अहिले हामी सुरुमा जाउँ, जब हामीले एक वर्ष डेढ वर्ष हामीले काम गर्छौँ अनि तपाईँहरूले अनि मात्रै औँला ठहराएर भन्न सक्नुहुन्छ कि तपाईँले हिजो यो भन्नुभएको थियो, हिजो यस्तो गर्नु सक्नु भएन भन्ने कुरा आउन सक्छ। र अहिले नै तपाईँहरूले यो कर्णाली प्रदेश सरकारलाई औँलो ठहराएर भन्न सक्ने अहिले तपाईँको अवस्था आइपुगेको छैन भन्ने कुरा मैले राखेँ।
म अब हामीले विश्वविद्यालयमा अहिले अध्यापन गराउनुहुने र यो पर्यटनको विषयमा विद्यावारिधि गरिरहनुभएका हाम्रो आदरणीय सरलाई मैले बोलाएको छु र यहाँको अध्ययन अनुसन्धानको क्रममा चाहिँ आफ्नो थोरै छोटो अनुभव र यो कर्णाली प्रदेशमा पर्यटन प्रवर्धनका निम्ति सरकारले के गर्न सक्ला त्यो खालको सुझाव चाहिँ दिनका निम्ति म सरलाई अनुरोध गर्छु।
मेरो नाम ऐश्वर्य प्रसाद ढकाल। म मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा ग्रामीण विकास विषयको प्राध्यापन गर्दैछु र विद्यार्थी पनि हुँ। म त्रिभुवन विश्वविद्यालयको PhD को विद्यार्थी हुँ। पहिलो कुरा त नेपाल सरकारले अहिले त प्रदेश भइसक्यो, त्यो बेला 15वटा जिल्लाको मेरो अध्ययनको क्षेत्र थियो। नेपाल सरकारले मध्यपश्चिमाञ्चल विकास क्षेत्रको लागि पर्यटन पोलिसी छुट्टै बनाएको थिएन। कस्ता कस्ता पर्यटन नीतिहरू ल्याउने भन्ने कुरै रहेनछ। त्यो अध्ययन गर्दा गर्दै बिचमा त्यो त्यत्तिकै रोकिएर बसेको छ, कहीँ पनि पाइएन। अर्को के छ त भन्नुहुन्छ भने हाम्रो क्षेत्रमा पर्यटन विकास 3वटा राष्ट्रिय निकुञ्जले भइरहेको छ। यसलाई मन्त्रीज्यूले पनि अब राष्ट्रिय निकुञ्जसँग केही असहमति भएको कुरा त राख्नुभयो, सायद राष्ट्रिय निकुञ्जसँग कोअर्डिनेसन गरेरै बढ्दा पर्यटनको विकास हुन्छ होला जस्तो लाग्छ। फलानु भन्ने कुरा भएन, तपाईँ हामी सबैमा इमान्दारिताको अभाव रहेछ। कल्चर हाम्रो मिल्दैन कि होमस्टे सञ्चालन हामी एउटा कल्चरमा छौँ, सबै हाम्रो कल्चरको अनुसार मात्रै देखाउँछौँ, हाम्रो कल्चर अनुसारै गर्छौँ भन्यो भने बाहिरबाट आउने पर्यटकले त्यसलाई एब्जर्भ गर्नको लागि अलि गाह्रो हुँदो रहेछ र उसले आफ्नो कल्चर पनि देखाइहाल्छ। अर्को छ होटल व्यवसायहरूमा के छ भन्नुहुन्छ भने होटल व्यवसायमा तथ्याङ्क त हामीले वास्तविक तथ्याङ्क भनेको ट्राभल एजेन्ट र होटल व्यवसायसँग लिन सक्छौँ, पर्यटकहरू कति आए भन्ने कुरा। होटल व्यवसायीहरूले त्यो मान्छे घरबाट सरकारी कामको लागि आएको हो कि पर्यटक रूपमा आएको हो त्यो लगबुकमा भरिहाल्नुपर्ने हुन्छ कि त्यो भरेर राख्ने र प्रत्येक महिनाभरिको पर्यटकहरूको आफ्नो होटलमा बसेका पर्यटकहरूको जानकारी होटल एसोसिएसन सङ्घ होला जिल्लामा, त्यसलाई उपलब्ध गराउने, त्यसमार्फत सरकारले ती डेटाहरू लिनुपर्छ। तथ्याङ्कै छैन यो मध्यपश्चिमाञ्चल विकास क्षेत्रभित्र अथवा 6 नम्बर प्रदेशमा अहिले आएर तथ्याङ्कै छैन, पर्यटक कति आयो भन्ने तथ्याङ्क कहीँ पनि छैन। हेर्नुहोस्, नीतिगत रूपमा सरकारले के गर्नुपर्छ भन्दा आफू मातहतका अथवा कार्यालयका कर्मचारीहरूलाई कम्तीमा पनि एक हप्ताको बिदा दिनुहोस्। तपाईँहरूले एकैचोटि दिनुपर्छ भन्ने छैन, एक हप्ताको बिदा दिनुहोस्। त्यो बिदामा पर्यटकहरूको रूपमा तिनीहरू यही क्षेत्रमा गएर घुमेर आएको हुनुपर्छ, अनि बल्ल बिदा स्वीकृत गरिदिनुहोस्। त्यो सिस्टम सरकारले आफ्नो कर्मचारी ब्युरोक्राटमा बनाउनुहोस्। त्यो भयो भने के हुन्छ भने छुट्टी मनाउने समय हो भन्ने कर्मचारीहरूलाई पनि फिल हुन्छ, उनीहरूले आफ्नो पैसा खर्च गरेर आउँछन्, त्यहाँको व्यवसाय पनि पर्यटन गन्तव्य स्थलको व्यवसाय पनि सफल हुन्छ, अन्य निकायले पनि ओहो पर्यटनको रूपमा जानु पर्दो रहेछ भनेर हामी चाहिँ त्यो अनुसारको अन्य व्यापार व्यवसाय गर्ने साथीहरू पनि लाग्नुहुन्छ भने घरायसी कामको फुर्सद निकालेर घरका मान्छेहरू पनि घुम्ने सिस्टमको विकास हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
म होटल व्यवसायी बखत विसि। मलाई लाग्छ पर्यटन र होटल व्यवसाय एक आपसमा परिपूरक हो जस्तो लाग्छ। र अघि जो हाम्रो सहभागीज्यूहरूबाट आएको क्वेसनमा म आफै लज्जित छु, होटलहरूमा उडुस मात्रै पाउँछ भनेर। अब हामी उडुस पनि पाल्न नसक्ने अवस्थामा आइसकेका छौँ। यसमा पर्यटन मन्त्रालयबाट के कस्ता पहलहरू भएका छन् पर्यटन विकास सम्बन्धमा र होटलहरूले गर्नुपर्ने के, यो किसिमको तथ्याङ्क होटल अर्गनाइजेसन प्लस पर्यटन मन्त्रालय बसेर गर्नुपर्छ जस्तो लाग्छ। व्यवसाय नै धरामा छ। म अहिले विगत 4 वर्षदेखि वीरेन्द्रनगरमा होटल व्यवसाय सञ्चालन गरेर बसिरहेको छु र पर्यटन विकाससँगै होटलको प्रबर्धन कसरी गर्ने, अब एक दुई ठाउँमा होमस्टे खोल्दैमा, एक दुईवटा 5 स्टार होटल खोल्दैमा त पर्यटन विकास हुने होइन। र यसको लागि शान्ति सुरक्षाको कुरा र आपसी समझदारीको कुरा पर्यटन मन्त्रालयले गर्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो कुरा यति नै हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
होटल व्यवसाय र पर्यटन एकदमै नजिक सम्बन्ध हो, किनभने अब होटल व्यवसाय तपाईँको होटलहरू पनि अब हाम्रै मन्त्रालय अन्तर्गत नै एउटा कार्यक्षेत्रभित्र पर्छ। त्यसकारण त्यो होटल व्यवसायको रूपमा उनीहरूले सहज रूपमा आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने कुरामा अब हामीले अब भोलि बढ्ने प्रदेशको ऐन कानुनहरूमा पनि हामीले केही न केही एउटा व्यवस्था हामीले गर्नुपर्छ। कस्तो खालको कुन होटलमा के कस्तो राख्न सक्ने त्यो कुराहरू सबै रहला। र अहिले मैले यहाँ के छ भने अहिले हामी सुरुमा छौँ र अहिले मैले के रहेको छु भने भर्खरै मात्रै हाम्रो मन्त्रालयको एउटा टिमलाई मैले निर्देशन दिएको छु, हाम्रो प्रदेशमा होटल व्यवसाय गर्ने होटलहरूको सङ्ख्या कति छ, जस्तै यो वीरेन्द्रनगरमा कतिवटा होटल छन् र कतिवटा होटलमा कतिवटा तपाईँको बेडहरू छन् र कतिवटा पर्यटकहरूलाई हाम्रो यो वीरेन्द्रनगरमा अटाउन सक्ने छ त्यो क्षमता। त्यो क्षमता तपाईँको गर्नलाई मैले अहिले दसैँ जिल्लाहरूमा अहिले हाम्रो तपाईँको एक खालको सर्कुलेसन भएको छ। किनभने अहिलेसम्म हामीलाई उहाँले भन्नु हाम्रो प्रदेशमा कुनै पनि अहिले तपाईँको तथ्याङ्कहरू पनि छैन होइन। किनभने हिजो सङ्घीय सरकारले यो प्रदेशलाई उसको विभिन्न सेक्टरबाट नजर नपुगेको कारणले गर्दाखेरि हामी पछि छौँ। अहिले हामी तपाईँको सबभन्दा अहिले हामी यो प्रदेशमा हाम्रो वस्तुस्थिति कहाँ के कस्तो अवस्थामा छौँ हामीले त्यो सबभन्दा मूल्याङ्कन गर्नु पर्यो। तपाईँ हामी सबै तपाईँको सबै आफ्नो सेक्टरबाट आफ्नो क्षेत्रबाट हामी तपाईँको आफैले तपाईँको अगाडि बढ्यौँ र त्यस्ता कुराहरूलाई विगति विसङ्गतिहरू त्यो कुरीतिहरूलाई तपाईँ हामीले नै तपाईँको त्यसलाई तपाईँको हटायौँ भने अवश्य पनि हाम्रो चेतना माथि हुन्छ र अनि त्यो संस्कारमा हामी तपाईँ पुग्छौँ।
हस्, धन्यवाद। शान्तिजी, यो प्रदेशको पर्यटन विकास र प्रवर्धनमा महिलाहरूले कहाँनिर कसरी समन्वय गर्न सक्छन्?
यो प्रदेशले चाहिँ यो पर्यटनका विषयमा त्यो पनि महिलाहरूको पाटोमा यो यो गर्दैछ भन्ने कुराहरू, नीतिगत कुराहरू सबै कुरा जानकारी हुनु पर्यो र महिलाहरूले पनि आफूले सञ्चालन गरेका पेसा व्यवसायहरू, त्यस्ता उद्यमहरू अब वनसँग पनि जोडिएर आउँछ। यो पर्यटनको विषय भनेको वन, वातावरण, लघु उद्यमका कुराहरू, अब अन्य कृषिका कुराहरू सबै जोडिएर आउने कुरा हो। यो होटलको घर भाडा त्यस्तै छ, अन्य खाद्यान्न त्यस्तै, अन्य वस्तुहरू त्यस्तै महँगी छ। अब उहाँहरूले कसरी चाहिँ त्यो व्यवसाय सञ्चालन गर्ने भन्ने कुरा अब सबैले चाहिँ जोडेर महिलाहरूले या चाहिँ पुरुषहरूले सबैले चाहिँ यो उद्योग पर्यटनका क्षेत्र, अब यहाँका चाहिँ पर्यटनका कुराहरूलाई पनि जोडेर जति सक्यो हामीले त बाहिरका पाहुनाहरू भित्राउन यहाँ सक्यौँ, यो प्रदेशमा ल्याउन सक्यौँ भन्ने नै हाम्रो सबैको हकित हुने हो। तर राज्यले पनि उहाँहरूलाई उत्साहित गर्न, पुरस्कृत गर्न, उहाँहरूको हौसलामा चाहिँ अझै थप सहयोग गर्न र उहाँहरूको व्यापार व्यवसायलाई कसरी प्रवर्धन गर्ने एउटा च्यानल बनाएर हुन्छ कि नीति बनाएर हुन्छ कि अरूसँग कसले चाहिँ नि यसको बजार प्रवर्धन गरिदिन सक्छ, कसले चाहिँ लिइदिन सक्छ भनेर समन्वय गर्ने खालको कुराहरू गरेर महिलाहरूलाई चाहिँ त्यो बाटोमा ल्याउने, त्यहाँनिर जोड्ने र महिलाहरू पनि आफू जीविकोपार्जन गर्ने, आफ्नो व्यापार व्यवसाय चलाउने कुराहरूमा चाहिँ त्यसरी चाहिँ जोडिन सक्नुहुन्छ। त्यसरी महिलाहरू पनि अग्रसर हुनुहुन्छ। तर जानकारी चाहिँ अलिकति चाहिँ अझै प्रचार प्रसारका कुराहरू, जसरी पत्र पत्रिकाको कुराहरू आछ, यो क्षेत्रलाई चाहिँ यसरी यसरी चाहिँ उजागर गर्न सकिन्छ भन्ने पत्रकारहरूले त्यसरी गर्न सक्नुहुन्छ। होटल व्यवसायीले पनि अब यो दुईवटा होटल त यसरी चाहिँ राम्रोसँग चल्यो, हाम्रा व्यवसाय कसरी चल्छन् भनेर पनि अग्रसर हुने, हामी सबैले सचेतनामूलक ढङ्गले चाहिँ अगाडि बढ्ने, आफ्नो चाहिँ क्षमता सँगसँगै आफ्नो व्यवसायलाई पनि अगाडि बढाएर लैजाने र जोड्ने कुराहरू भयो भने मलाई लाग्छ सबैको चाहिँ हकित हुन्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। हवस् त, आजको जन पहल म यहीँ टुङ्ग्याउँछु। यो कार्यक्रम आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसै गरी सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि कार्यक्रम जन पहल हेर्न सकिनेछ। कार्यक्रमबारे यहाँका सल्लाह, सुझाव एवं प्रतिक्रियाका लागि हामीलाई sungabhatv@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ सबै स्थानीय सरकारवाला, कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा, नेपाली काङ्ग्रेसका नेता शान्ति सिंह र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।